नमस्कार। आज हामी जनचेतना सङ्घर्ष समिति प्रेस भेला गर्नुको कारण चाहिँ के थियो भन्दाखेरि हामीले आजभन्दा धेरै अगाडिदेखि नै है जीटीएको विरुद्धमा वाल पेन्ट गर्दै आएको हामीले होइन। हामीले दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक सबै प्राय सबै जग्गामा हामीले चाहिँ वाल पेन्ट गर्दै आइरहेको थियौँ। र यो मेरी भिल्लाको, दार्जिलिङको मेरी भिल्लाको अलिकति उता निम्की डाँडाको माथि चाहिँ जुन पेन्ट हामीले गरेको थियौँ, "No more GTA, we want permanent political solution, GTA हटाओ, पहाड बचाओ" भनेर हामीले जुन किसिमले त्यहाँनिर वाल पेन्ट गरेको थियो, त्यो वाल पेन्टलाई चाहिँ हिजो अस्ति भर्खरै फेरि रातको अन्धकारमा कोही आएर त्यसलाई सबै मेटिदिने काम गरिदियो, पोतिदिएको थियो। त्यसले गर्दा हामीले सोच्यौँ है, होइन यसरी पोतिदिएको छ, फेरि हामीले यसलाई फेरि रिपेन्ट गरौँ भनेर चाहिँ हामीले हिजो रिपेन्ट गर्दै थियौँ, हामी लेख्दै थियौँ जीटीएको विरुद्धमा। त हामीले म्याक्सिमम् कामहरू सकिसकेको थियो, प्रायः प्रायः जस्तो हामीले सकिसकेको थियो। अनि गर्नुलाई अलिकति बाँकी थियो। त्यति बेला चाहिँ प्रशासनबाट केही व्यक्तिहरू आउनुभयो, पुलिसहरू आएर चाहिँ हामीलाई चाहिँ तपाईँहरूले चाहिँ यो रोक्नुपर्छ भन्ने कुराहरू गर्यो होइन। अन्त हामीले किन रोक्नु भनेर भन्दाखेरि चाहिँ होइन तपाईँहरूलाई पर्मिसन माग्दैछ, तपाईँहरूसँग पर्मिसन छ भनेर भन्नुभयो। अन्त हामीले भन्यो हामीसँग पर्मिसन त छैन, किनभने पहिला पनि हामीले विदाउट पर्मिसनै चारैतिर हामीले गरेको हो। यदि हामीलाई पर्मिसन चाहिन्छ भनेदेखि त्यति बेला हामीलाई रोकेर भन्नुपर्ने थियो नि त हामीलाई, तिमीहरूले पर्मिसन किन ननिकाली गरेको, पर्मिसन निकाल तब मात्रै तिमीहरूले गर्नुपर्छ भनेर भन्नु पर्थ्यो नि त। तर त्यति बेला त भनेन नि त हामीलाई हो। अनि हिजो आएर चाहिँ अचानक हामीलाई पर्मिसन निकाल्नुपर्छ, तपाईँहरू थाना जानुहोस् भन्दाखेरि चाहिँ हामी थाना आयो। थानामा आएर बडा बाबुसँग कुरा गर्दाखेरि चाहिँ होइन तपाईँहरूले पर्मिसन लिनैपर्छ, पर्मिसन देखाउनुहोस् भनेर भन्दाखेरि चाहिँ ठिकै छ नि त, हामी आइसीलाई लेख्छु भनेर हामीलाई लेख्नु रेडी हुँदा आइसीसँग चाहिँ होइन तपाईँहरूले चाहिँ जीटीएबाट ल्याउनुपर्छ भन्ने कुरा गर्यो। पर्मिसन चाहिँ हामीले चाहिँ जीटीएबाट ल्याउनुपर्छ अरे। त अब यहाँ चाहिँ एउटा हाँसउठ्दो कुरा चाहिँ के हो भन्दा चाहिँ जीटीए असंवैधानिक छ र जीटीएकै विरुद्धमा हामीले जीटीए चाहिँदैन भनेर हामीले वाल पेन्ट गर्दैछौँ भने के जीटीएले हामीलाई पर्मिसन दिन्छ, मेरो विरुद्धमा के के लेख भनेर दिन्छ र? त्यो त हाँसउठ्दो कुरा भयो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अब प्रशासनसँग हामीले कुरा गर्दाखेरि चाहिँ कसरी तपाईँहरूले रोक्नुभयो भन्दा चाहिँ उहाँहरूलाई कसैले फोन गर्यो, यहाँकै अब जीटीएको चेयर ताक्ने है, राल चुहाउने कुन चाहिँ नेताले उहाँ ड्युटी गर्नुपर्छ भन्ने। ठिकै छ, प्रशासनले आफ्नो ड्युटी निभाउनै पर्छ। उहाँहरूलाई फोन आएपछि उहाँहरूले एउटा रोक्ने कर्तव्य गर्यो होइन। तर अब रोक्नु चाहिँ किन, रोक्नु चाहिँ किन? यहाँको जुन चाहिँ नेता छ है, जो नदेखेको अब चोर बाउसम्म भनेको जस्तो कसले कसले को अब कुनै न कुनै व्यक्तिले त यो जीटीएमा राल चुहाउने व्यक्तिले त फोन गरेर रोकेको हो नि त हो। तर रोक्नु चाहिँ किन चाहिँ, के कारणले चाहिँ? हामी त जीटीए चाहिँदैन, जीटीएको विरुद्धमा किन गएको भन्दाखेरि चाहिँ हेर्नुहोस्, जीटीएलाई जनताले पहिल्यैबाट पनि खारिज गरिसकेको हो। यसको नमुना राजु विष्टको भोटबाट होइन, एमएलए भोटबाट पनि देखिसकेको छ नि त रिजल्ट चाहिँ, कि यहाँको मान्छेले चाहिँ जीटीए माग्दैन रहेछ, यहाँ कुनै न कुनै एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिन्छ पहाडको जनताले भनेर यसमा बुझिरहेको छ नि त। जीटीए चाहिँ एकदमै चाहिँदैन बुझिसकेको छ नि त। त्यसले गर्दाखेरि त्यति बेलै नकारिसकेको छ। अन्त यहाँको जनताले, यहाँको नेताहरूले चाहिँ फेरि किन त्यही जीटीएलाई जबरजस्ती यहाँनिर खात्नु कोसिस गर्दैछ? जीटीए यहाँनिर जबदेखि लागु भयो, जीटीएमा अहिलेको उपलब्धि के छ र, के चाहिँ भएको छ र? एउटा हेर्नुहोस्, कुनै पनि अफिसमा जानुहोस्, चाहे म्युनिसिपालिटी होस्, चाहे अहिले जीटीए रन गरेको होस्, चाहे कचहरीमा जानुहोस्, कहीँ पनि जानुहोस्, हाम्रो प्रतिनिधि कहाँ छ? हाम्रो प्रतिनिधि कहीँ पनि छैन नि त। एउटा रेसिडेन्सियल हामीले म्युनिसिपालिटीमा निकाल्नु जानु पऱ्यो भने हामी थ्रु एसडिओ त्यो काम गर्नुपर्छ। त एसडिओ त यहाँको होइन नि त।
यो जुन चाहिँ यो कार्यक्रम छ तपाईँको है, वाल पेन्टिङ जीटीएको विरुद्धमा प्रशासनले आएर रोक्यो भन्ने तपाईँको आरोप छ, यसलाई अगाडि कसरी बढाउनुहुन्छ, के के गर्नुहुन्छ अब?
ज्यू। हेर्नुहोस्, वाल पेन्ट हामीले जुन गऱ्यौँ, जुन मेसेज हामीले गभर्मेन्टलाई दिनु थियो गइसकेको छ होइन। हिजो आएर हामीलाई रोक्ने कोसिस गर्यो, त्यो रोकेर केही पनि हुँदैन। यहाँभन्दा यो रोकेर हाम्रो आवाजलाई दबाउनु सक्दैन। यहाँभन्दा फर्दर अब हाम्रो अझै त्योभन्दा डरलाग्दो डरलाग्दो प्रोग्रामहरू छ जीटीएको अगेन्स्टमा। हामी डराउँदैनौँ, हामी जीटीएको अगेन्स्टमा बोल्छौँ। भोलिको दिनमा यहाँ अगाडि आएर र्याली पनि हामी निकाल्छौँ, जीटीएको अगेन्स्टमा हामी निकाल्छौँ। त्यस बेला चाहिँ हामीलाई कसले रोक्दो रहेछ हामी हेर्छौँ नि।
अनि के हो भन्दाखेरि हेर्नुहोस्, अब एउटा रेसिडेन्सियल निकाल्नु पनि हामी एसडिओकोबाट निकाल्नुपर्छ कि हाम्रो मान्छेहरू चाहिँ यहाँनिर पढेको मान्छेहरू छैन, हाम्रो एबलको मान्छेहरू छैन यहाँनिर, त्यो योग्यको व्यक्तिहरू छैन यहाँनिर। हाम्रो दाजुभाइहरू त्यो योग्यको हुँदा हुँदै पनि उहाँहरूलाई जबरजस्ती मधेसतिर खाँदेको छ। मधेसबाट यहाँ ल्याएर हाम्रो टाउकोमाथि नचाइरहेको छ, जसले चाहिँ भाषा बुझ्दैन, यहाँको परिस्थिति, यहाँ मान्छेको परिस्थिति बुझतिर खाँदेको छ। मधेसबाट यहाँ ल्याएर हाम्रो टाउकोमाथि नचाइरहेको छ, जसले चाहिँ भाषा बुझ्दैन, यहाँको परिस्थिति, यहाँ मान्छेको परिस्थिति बुझ्दैन। एउटा रेसिडेन्सियल निकाल्नु कमान बस्तीको मान्छे यहाँ आउँदाखेरि त्यो दिन एसडिओ यहाँनिर हुँदैन, त्यति बेला उनीहरू फेरि फर्केर कति दुःख पाउँछ यहाँको मान्छेले, कस्तो कस्तो दुःख भोगिरहेको छ यहाँ मान्छे, कसको कारणले गर्दा? यही असंवैधानिक यो जीटीएले गर्दाखेरि हो नि त।
फेरि अरू कार्यक्रम के कस्तो हुन्छ तपाईँको? र्यालीहरू भन्नुभयो नि, जीटीएको विरुद्धमा कस्तो कार्यक्रमहरू हुन्छ अब?
हजुर, जीटीएको विरुद्धमै हुन्छ। हामीले त पर्मानेन्ट पोलिटिकल सोल्युसन हामी त अब सेन्टरलाई पनि भन्छौँ, यो चाँडोभन्दा चाँडो पर्मानेन्ट पोलिटिकल सोल्युसन यहाँनिर लागू गर्नुपर्छ। हामीलाई यसरी लिङ्गरिङ गरेर हुँदैन सेन्टरले पनि। र जबसम्म लागू हुँदैन तबसम्म यो जीटीए त हाम्रो खारिज भइसकेको हुनुपर्छ। जीटीए त हामी माग्दैनौँ कि यो जबसम्म पर्मानेन्ट पोलिटिकल सोल्युसन हुँदैन तबसम्म जीटीए रन गराइरहनु यो चाहिँ हुँदैन। हामी चाहिँ यो हामी मान्दैनौँ, यसको विरुद्धमा हामी काम गरिरहेकै हुन्छौँ।
Thank you.
हेर्नुहोस्, मैले पहिलाबाट पनि भन्दै आएको अनि यहाँको जनताले पनि बुझिरहेको कुराहरू छ। कुनै पनि ठाउँमा केही पनि ठाउँमा यो जीटीएले केही पनि काम गर्नु सक्दैन। त्यसले गर्दाखेरि यहाँ हेर्नुहोस्, मैले वञ्चित भएको कुराहरू गर्दाखेरि यो हस्पिटल जो चाहिँ एकदमै साधारणभन्दा साधारण व्यक्ति लिएर सबैलाई नै एकदमै यो हस्पिटल चाहिँ एकदमै जरुरी छ है। किनभने सबैजना नै बिमारी पर्छ, बिमारी हुन्छ, या स्वास्थ्य जाँच गर्नु जानैपर्छ। दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटल त अन्डर जीटीए थियो, अहिले पो जीटीएलाई यहाँनिर एडमिनिस्ट्रेटरले चलाइरहेको, त्योभन्दा अगाडि त यहाँकै व्यक्तिहरू थियो नि त। त्यति बेलादेखिको यो हस्पिटलको अस्तव्यस्त छ। हेर्नुहोस्, हस्पिटलमा न भनेको जस्तो दबाई पानी, न ट्रिटमेन्ट हुन्छ, न डक्टर हुन्छ। डक्टरहरू किन टाइममा आउँदैन यहाँनिर? डक्टर किन छैन? आज एउटा डक्टरलाई इमर्जेन्सी बोलाउनु पऱ्यो, केही गर्नु पऱ्यो भनेदेखि त्यहाँ डक्टर भेट्दैन। डक्टरले एउटा इमर्जेन्सी अपरेसन गर्नु पऱ्यो भनेदेखि बिमारीलाई त्यो गर्नु सक्दैन, तर त्यही डक्टरले प्राइभेट हस्पिटलमा गएर त्यही पेसेन्टलाई ट्रिटमेन्ट गर्नु सक्छ भने हस्पिटलमा किन सक्दैन? यसको विरुद्धमा किन जीटीए बोलेन पहिला? र अहिलेसम्म पनि यहाँको नेताहरू किन बोल्दैन त? यदि यहाँको नेताहरूले जनताको हितमा काम गर्छ भनेदेखि त फर्स्ट अफ अल त हेल्थ हो नि त, स्वास्थ्य हो नि त। यहाँ यस्तो हेलचेक्रै हुँदैछ भने जीटीएमा राल चुहाउने व्यक्तिहरूले यो हस्पिटलको विषयमा डक्टरहरूले टाइममा राम्रो काम नगरेको, यहाँनिर ट्रिटमेन्ट राम्रो नभएको विषयमा चाहिँ किन चाहिँ बोल्दैन यिनीहरू चाहिँ? तर हामी त जीएनएलए पार्टी जहिले पनि जनताको हितमा हामी कहाँ अगाडि बढिरहेको हुन्छौँ, हामी काम गरिरहेको हुन्छौँ। यस्तै धेरैवटा कारणहरूले गर्दाखेरि हामीलाई थिचोमिचो भएको कारणले गर्दा हामी आफ्नै ठाउँमा पनि आज यहाँ दासत्वको जीवन हामीले बिताइरहेको छौँ। यो दासत्वको जीवन हामीले बिताइरहेको छौँ। यो दासत्वको जीवनदेखि चाहिँ हामी माथि उठ्नुपर्छ है। अहिले दुनियाँभरको यहाँनिर नेताहरूले दुनियाँभरको प्रलोभन देखाएर भोट हत्याउने कामहरू गरिरहेको छ, तर जनता होसियार हुनुपर्छ। तपाईँहरूकोबाट त्यो बहुमूल्य भोट लिएर तपाईँलाई अलिकति के दिएको जस्तो गरेर उनीहरूले आफ्नो जिन्दगी बनाउने र तपाईँहरूको आउने, तपाईँ हाम्रो आउने नानीहरूको भविष्य चाहिँ अँध्यारोमा घचेल्दै छ। यहाँनिर दार्जिलिङको उन्मुक्ति होइन, अझ मुनि दार्जिलिङलाई तल लगेर है हामी काहीँ न काहीँको बनाउने अहिलेको नेताहरूले यो काम गरिरहेको छ र जनता सचेत हुनुपर्छ र जीटीएको विरुद्धमा जनताहरू सबै अगाडि आइदिनुहोस्। र अनि जतिले पनि जीटीएमा राल चुहाउँछ, यहाँनिर सेन्ट्रलले पनि पिपिएस दिन्छु भन्दैछ, यता स्टेटले पनि पिपिएस दिन्छु भन्दैछ भनेदेखि त्यो व्यक्तिहरू जीटीएमा राल चुहाउने व्यक्तिहरू चाहिँ किन we want permanent political solution भनेर किन अगाडि आउनु सक्दैन? आउनु अगाडि, हाम्रो अगाडि आउनुहोस्, हामीसँग साथमा लागेर यो पहाडलाई हामीले पार लाउने काम गरौँ। र म जनतालाई यही भन्नु चाहन्छु, यस्तो किसिमको नेताहरूको पछाडि नलाग्नुहोस् जसले जनताको हितलाई है तपाईँहरूको भोलि आउने भविष्यलाई सुरक्षित गर्नु चाहेर तपाईँहरूको लागि केही बोलिदिन्छ, केही गरिदिन्छ है, त्यसको निम्ति तपाईँहरूले अगाडि आइदिनुहोस्। र यो जीटीएको विरुद्धमा तपाईँहरूले अगाडि आउनु सकेन भनेदेखि पनि भोटमा तपाईँहरूले अवश्यै यो जीटीएलाई खारिज गर्ने किसिमको भोट खसालिदिनुहोस् भने हामी जहिले पनि जुनै पनि भोट आउँदाखेरि चाहिँ यस्तो किसिमको चाहिँ तपाईँहरूले गरिदिनुहोस् भने हामी यहाँबाट अपिल गर्न चाहन्छु। Thank you.